हुन्छ नि सानो सलिया हुन्छ नि, त्यो तपाईँको स्टिलको सलिया, सलियाले तोचेर तपाईँको दुइटै भागले तानेर तोचेर ठ्याक्कै सानो खालको लगभग यो ब्यागमा लगाइन्छ नि त्यो ताला, सानो ताला,
हजुर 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 हजुर।
त्यो ताला झुन्डाइदिएछन् तिनीहरूले लक लगाएर। अब आलो घाउमा त्यति साह्रो दुख्न त दुख्यो होला, पीडा त भयो होला उनलाई नि, त्यति केही भयो एक दुई दिनसम्म
त्यो ताला जस्तै हस्पिटलमा गइसकेपछि त्यो ताला खोलियो कि पहिल्यै रुममा कोठामै खोलेको हो?
हस्पिटलमा, किनभने त्यो घाउ सुन्निसकेको थियो, त्यो घाउ एकदमै चाहिँ सुन्निएको अवस्थामा त्यो लकलाई पनि कभर गरिरहेको थियो त्यो ठाउँबाट, त्यो खोल्न सक्ने स्थिति नै थिएन।
हजुर हजुर
त्यसकारण त्यसलाई चाहिँ डाक्टरले पछि के अपरेसन गर्नुपर्ने हुन्छ, अपरेसन त्यसलाई काटेर त्यसलाई खोल्नुपर्ने हुन्छ भनेर सल्लाह दिइसकेपछि यो हस्पिटलमा असम्भव देखिएपछि तपाईँको चाहिँ वाइसिएम हस्पिटलमा लिएर गयौँ। त्यहाँ जाँदै सिकाएर त्यो मान्छेले एक्कासी आएर बल प्रयोग गर्यो र श्रीमतीलाई चाहिँ अब त्यो ठाउँमा मैले लक लगाउँछु अनि त्यसपछिको अवस्था के हुन्छ भनेर चाहिँ अब उनलाई बाध्य बनाएर तपाईँको चाहिँ बल प्रयोग गरेर।
हजुर। नमस्कार दर्शकवीरहरू, यतिखेर हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ भारतको पुणेबाट कमरेड जनक हुनुहुन्छ। जुन हामीले योभन्दा अगाडि एउटा भिडियो सार्वजनिक गरेका थियौँ, अछामका उपेन्द्रले आफ्नै श्रीमतीको यौनीमा चाहिँ प्वाल पारेर ताला लगाएको घटना। यो घटनामा चाहिँ उहाँ प्रत्यक्ष त्यहीँ पुगेर ती महिलालाई चाहिँ हस्पिटलसम्म लिएर उपचार गराउनु भएको छ र त्यसपछि ती युवालाई चाहिँ उहाँले प्रहरीको नियन्त्रणमा दिनुभएको छ। हजुर जनकजी नमस्कार अनि स्वागत छ यहाँलाई।
धन्यवाद सर, यहाँलाई पनि मेरो तर्फबाट र हाम्रो अखिल भारत नेपाली एकता मञ्च पुणेको समरको टिमको तर्फबाट विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु।
जुन अहिले घटना पछिल्लो समय अहिले भइरहेको छ, जुन आफ्नै श्रीमानले आफ्नै श्रीमतीको यौनीमा चाहिँ प्वाल पारेर ताला लगाइदिए भन्ने घटना छ, त्यो घटनामा तपाईँ त्यहाँ प्रत्यक्ष उपस्थित पनि हुनुहुन्थ्यो। यो आखिरीमा के रहेछ यो घटना?
हजुर हजुर, यो कुरा यथार्थ नै हो। हिजो मात्रै हाम्रो अखिल भारत नेपाली एकता मञ्च यो पिम्प्री चिन्चोड नगर समितिका महिला, पीडित महिलाले अब लेखित नभए पनि मौखिक रूपमा उहाँले यो कुरा गर्नुभएको रहेछ।
हजुर
फेरि तपाईँले न्याय चाहिएको हो भने ल ठिक छ, हाम्रो सङ्गठनका सरहरू हुनुहुन्छ अनि उहाँहरूसँग पनि यो विषय राख्न सकियो भनेर महिलाहरूले चाहिँ हामीलाई कल गर्नुभएको थियो।
हजुर
अनि त्यसभन्दा पछाडि हामीले के छ त अवस्था उहाँको कस्तो छ, अहिले शारीरिक अवस्था कस्तो छ, के छ यसो बुझाउन त भनेर उहाँले भनिसकेपछि नै अब ठिकै छ, अब यिनलाई सर हस्पिटलमा लानुपर्ने हुन्छ अनि भन्ने कुरा गरिसकेपछि हामीले ठिक छ, पहिलो चरणमा त प्राथमिकता भनेको त हामीले पहिलो त उहाँलाई उपचार गर्ने हो, त्यसभन्दा पछाडिको प्रोसेसमा के गर्नुपर्छ सल्लाह गरौँला, अहिले हस्पिटल तत्काल लिएर जानुहोस् भन्दाखेरि उहाँले यहाँको पुनाको थेरगाउँ हस्पिटल सरकारी हस्पिटल छ त्यहाँ लिएर जानुभयो। त्यहाँ ट्रिटमेन्ट चालु नै थियो हामी जानासम्म।
हजुर हजुर
पछि हामी त्यहाँ पुग्यौँ। पुगिसकेपछि घटनालाई बुझ्दाखेरि उहाँको श्रीमान र श्रीमती बिचको पारिवारिक समस्या करिबन 20-22 दिनभन्दा अगाडि नै अलिक छटपट सुरु भएको रहेछ, झगडा झै झगडा।
हजुर हजुर
पहिला त उहाँ त्यो गुजरातको वापी भन्ने ठाउँमा हुनुहुँदो रहेछ।
हजुर
त्यसपछि उनले त्यहाँको नोकरी सोकरी त्यहाँ छोडेर अनि पुना आउनुभएको पनि 10, 11, 12 दिन भइरहेछ होइन।
हजुर
पुना आइसकेपछि अब जाँड सिकाउने, बेतालमा हिँड्ने, आइसकेपछि आफ्नो श्रीमतीलाई शङ्का उपशङ्का गर्ने, आशंका गर्ने, आरोप लगाउने होइन, अनि त यस्तो उस्तो भन्ने।
हजुर हजुर
अब त्यस्तो हेर्दाखेरि महिला त सामान्य खालको छन्, त्यस्तो कमजोरी उनबाटि हुनसक्छ भन्ने लाग्दैन।
हजुर।
हामीले बुझेअनुसार हामी त्यही रिपोर्ट पेस गर्छौँ।
जस्तै कतिपयले चाहिँ अहिले पनि के भनिरहेका छन् भने त्यो चाहिँ प्वाल पारेर ताला लगाएको होइन, यो झुटो हो भन्ने कुराहरू पनि धेरैले गरिरहेका छन्। यो विषयमा चाहिँ स्पष्ट बताइदिनुहोस् न।
होइन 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 होइन, हामी त्यो प्रत्यक्षदर्शी त्यहीँ हामी चाहिँ उपस्थिति भएर त्यहाँ डाक्टरको सल्लाह अनुसार डाक्टरहरूलाई चेक गरेर होइन सबै कुराहरू चाहिँ प्रमाण भेटाइसकेपछि मात्रै बोलेका छौँ। किनभने हामी पनि त्यो एउटा सङ्गठनको अधिकारी व्यक्ति हो होइन।
हजुर
त्यो किसिमले हामी चाहिँ भरम सिर्जना गर्ने, समाजमा असर पार्ने कुरा त किन गर्छौँ र, त्यो होइन, यथार्थ नै हो कुरो।
हजुर
अब जाँदै सिकाएर त्यो मान्छेले एक्कासी आएर बल प्रयोग गर्यो र श्रीमतीलाई चाहिँ अब त्यो ठाउँमा मैले लक लगाउँछु अनि त्यसपछिको अवस्था के हुन्छ भनेर चाहिँ अब उनलाई बाध्य बनाएर तपाईँको चाहिँ बल प्रयोग गरेर यो हुन्छ नि सानो सलिया हुन्छ नि, त्यो तपाईँको स्टिलको सलियाले टोचेर तपाईँको दुइटै भागले तानेर टोचेर ठ्याक्कै सानो खालको लगभग यो ब्यागमा लगाइन्छ नि त्यो ताला, सानो ताला,
हजुर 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 हजुर।
त्यो ताला झुन्डाइदिएछन् तिनीहरूले लक लगाएर। अब आलो घाउमा त्यति साह्रो दुख्न त दुख्यो होला, पीडा त भयो होला उनलाई नि, त्यति केही भयो एक दुई दिनसम्म
त्यो ताला जस्तै हस्पिटलमा गइसकेपछि त्यो ताला खोलियो कि पहिल्यै रुममा कोठामै खोलेको हो?
त्यो हस्पिटलमा, किनभने त्यो घाउ सुन्निसकेको थियो, त्यो घाउ एकदमै चाहिँ सुन्निएको अवस्थामा त्यो लकलाई पनि कभर गरिरहेको थियो त्यो ठाउँबाट, त्यो खोल्न सक्ने स्थिति नै थिएन।
हजुर हजुर।
त्यसकारण त्यसलाई चाहिँ डाक्टरले पछि के अपरेसन गर्नुपर्ने हुन्छ, अपरेसन त्यसलाई काटेर त्यसलाई खोल्नुपर्ने हुन्छ भनेर सल्लाह दिइसकेपछि यो हस्पिटलमा असम्भव देखिएपछि तपाईँको चाहिँ वाइसिएम हस्पिटलमा लिएर गयौँ। त्यहाँ अब अपरेसन हुने भयो हुन्छ,
के छ अपरेसन भयो कि भएन?
अपरेसन हुने भयो अब सर।
ए भनेपछि त्यो ताला चाहिँ अहिले जो जतिले बाहिर त्यो होइन भन्ने कुराहरू पनि गरिरहेको छ नि त, तर वास्तवमा त्यो ताला अहिलेसम्म पनि त्यहीँ छ र अहिले अपरेसन गरेर मात्रै त्यो ताला निकालिनेछ होइन?
हजुर हजुर, अब हिजो रातिको सम्मको अपडेटमा हामी त्यहीँ थियौँ 2 बजेसम्म।
हजुर।
त्यो अब त्यो प्रोसेस सबै त्यहाँ पुरा गरिसकेपछि अब सायद अपरेसन गरे कि गरेन अहिले त अब मलाई पनि त्यस्तो खालको आधिकारिक केही कुरा आएको छैन भनौँ न।
ए भनेपछि यो ठ्याक्कै कति दिन अगाडिको हो रहेछ यो?
अब अपरेसन चाहिँ हुनै भयो। त्यो लक लगाएको घटना त्यहाँ पछिल्लो चरणमा सुन्न पाउँदाखेरि 10-12 दिन मात्रै भएको रहेछ हेर्नुहोस्।
ए 10-12 दिन भएको रहेछ। 10-12 दिनसम्म ती महिलाले चाहिँ अरूलाई जानकारी नदिएको रहेछ।
आफन्तहरूलाई अनि अरूलाई तिनलाई अब किनभने लाज लाग्यो रहेछ, घिनलाग्दो कुरा कसरी बोलाउँ, यो कुरा चाहिँ बोल्न सक्ने अवस्था भएन, समाजमा ल्याउन सक्ने भएन भनेर उहाँले ल्याउन नसकेका स्थिति रहेछ।
हजुर।
त्यो भएको हुँदाखेरि उनले चाहिँ पछि असहज बनिसकेपछि आफूलाई चाहिँ असुरक्षित भइसकेपछि र त्यहाँ चाहिँ घाउ अब घाउको ठाउँमा असहज भयो, अब सुजन भयो होइन, तपाईँको हिँड्न डुल्न गाह्रो भयो। त्यसपछि अब बाध्य भएर ती महिलाले महिलाको कहाँ त्यो कुरा पुर्याइसकेपछि हामी कहाँ आएको त्यो कुरो।
भनेपछि ती श्रीमानलाई चाहिँ तपाईँहरूको सङ्गठनले चाहिँ के गर्नुभयो अहिले? पुलिसको जिम्मा लगाइसक्नु भयो हो?
हामीले त्यो फरार रहेको व्यक्ति त्यसलाई अब 2 घन्टासम्म करिबन हामीले त्यहाँ खोज्यौँ।
हजुर
खोज्दाखेरि अन्तिम चरणमा तपाईँको पछि गएर हामीले त्यो भाग्दै गर्दा हामीले त्यसलाई समातेर ल्यायौँ।
हजुर
समातेर ल्याइसकेपछि डाक्टरको रिपोर्ट अनुसार केस गर्न मिल्दो रहेछ। त्यसपछि हामीले डाक्टर कहाँ गयौँ, त्यो रिपोर्ट कुराहरू चाहिँ लेखायौँ। लेखाइसकेपछि चौकीमा बुझायौँ।
हजुर
चौकीले अब त्यो डाक्टरको रिपोर्ट पाइसकेपछि आधिकारिक कुराहरू पाइसकेपछि अटेक गर्दो रहेछ।
हजुर
अनि अब त्यो चौकीले त्यसलाई अटेक गर्ने भयो भनौँ, गिरफ्तारी गर्ने भयो।
हजुर
अब अगाडिको प्रोसेस अब प्रशासनले के गर्छ, कसरी लैजान्छ होइन, त्यो बुझ्न अहिले अब अहिलेसम्म त केही बुझिएको छैन, बुझ्न सकिन्छ भनौँ।
हजुर। भनेपछि ती महिलाको स्वास्थ्य अवस्था कस्तो छ अहिले?
स्वास्थ्य अवस्था माथिल्लो शरीरको भागमा केही छैन त्यति साह्रो होइन, तलको शरीरमा अलिकति जटिल समस्या देखिन्छ।
हजुर। भनेपछि डाक्टरले के भन्नुभएको छ, यो नर्मल नै हो, अब यो अपरेसन गरेपछि ठिक भइहाल्छ भनेको छ?
नर्मलै हो त भनिरहेको छैन होइन, अब अपरेसन गर्नुपर्ने हुन्छ, अब स्वास्थ्य अवस्था ठिकै हुन्छ, त्यति केही गाह्रो हुँदैन भनिराखेको।
हजुर। ए तपाईँको सङ्गठनले धेरै राम्रो काम गर्नुभएको छ। त्यो व्यक्तिलाई समातेर अहिले तपाईँले चाहिँ ठुलो ती महिलालाई पनि हस्पिटलसम्म पुर्याएर उपचारको व्यवस्था गराउनु भएको छ। विशेष गरेर हाम्रो तर्फबाट पनि तपाईँको सङ्गठनलाई चाहिँ धन्यवाद दिन चाहन्छौँ। बाँकी त्यहाँको के के हुन्छ त्यो अपडेट चाहिँ दिँदै गर्नुहोला।
हजुर,
अहिलेको लागि भने हामी छुट्टिन्छौँ है त।
धन्यवाद सर तपाईँलाई पनि।